थालिसिन ठाङको मजुर हे साइले माइले जाउँदा रै काठी हो रेलमा ज्याहै। होइन हौ, यो बुढेसकालमा पनि कति राम्रो देखिया हौ। हे साइले माइले जाउँदा रै काठी हो रेलमा। ल, अब यो दाढी फालेर चाहिँ भयो। अब बस्नु भएको धन्दा गर्न पर्यो। अब दाढी मात्रै फालेर पनि भएन नि त है।
अच्छा, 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 ज्याहै, के मिठो फोहोर गर्यो किन अहिले? ल, ल, खा। अब अलि पछि चारा चाहिँ अलि पछि दिउँला। अहिले यो खाने गर त। ल, हेर, कति मिठो फोहोर गरेको। नपालौ भने सुख छैन, पालौ भने दुःखै दुःख।
आब्बा बाबा बाबा, रुवाली त के विधि रुवाएको हो। ओहो, अब पानी तात्दै गर्छ, कर्कर ल्याएर चारो काट्न पर्यो। हे साइले माइले जाउँदा रै काठी हो रेलमा, थालिसिन ठाङको हे साइले माइले जाउँदा रै काठी हो रेलमा। आप्पा बाबा, आइ, आइ, आइ। ओहो, ओहो, आइ, आइ। अब के गरौँ अब? नगर भने खाना पाइँदैन, गर भने ज्यानले साथ दिँदैन। आइ, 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 ओहो। यो चारो काटेर चारो पकाउन असाध्यै गाह्रो। आमामामामामा। यो छोरो बच्चा चाहिँ कता गएको कता, घरमा एक्लै छु आफू, घर आउँदै आउँदैन। आम्मा, कहाँ चाहिँ गयो होला? ओहो, त्यसकी आमाले छोडेर गएको नि 2 वर्ष पुगिसक्यो। छोरो आउनु, एक्लैले गर्नुपर्छ, एक्लै खाऊ, एक्लै पकाऊ, एक्लै उ गर, बुझ्दैन छोरो। गाह्रो छ। आफू त पूर्वको बासिन्दा, मन दुख्छ कसैले केही भन्दा। ए, बस्नु पर्यो एकछिन। यो जिन्दगी र यत्तिकै काट्न पर्ने भयो। न अर्की ल्याउन सकियो। अब भोकीले छोडेर गई, त्यसकै माया लाग्यो। छोराको माया गरेर अर्की नि ल्याइएन। बुढेसकालमा एक्लै, आहा, अलिअलि बिराम छ। तातो पानी दिने मान्छे पनि छैन। ओहो, त्यसकै याद आउँछ जतिखेर नि। ओहो, अब कति बाँच्यो होला र, 10-12 वर्षभन्दा। आहा, कस्तो कान्छी लाग्यो फेरि, कहाँ छ त्यो कटाउने कुरा? ल, त्यसकै चिठी पो रहेछ त। ओहो, प्रिय बुढा, म मरेर गए पनि आमाको माया भएर आमाकै माया हुन्छ। बसिरहेको छ, त्यही गोटीमा बसिरहेको। यतापट्टि हालेछु क्या, यतातिर नि। यहाँ रहेछ त। ओहो। अब कहाँ गएको होला त्यो कुलाङ्गार चाहिँ? जति माया गरे नि बुझ्दैन। झन् टुराटुरी भनेर झन् माया गर्यो, आमा छैन भनेर झन् सबै माया गर्यो। अहिले आफूले टेकेर टाउकोमा टेकिदिने छ। कता गयो होला? आफू त पूर्वको बासिन्दा गीत नै कति गाउने, यही गीत गाएर त अलिअलि बाँचिएछ। यो गीतै नभए भए त म त पागल हुन्थेँ होला हौ। ए आफू त पूर्वको बासिन्दा, आहा, आनन्द आउँछ बरु। यो चारो पकाउन नि असाध्यै गाह्रो।
ओहो, बाख्राले पनि घाँस सकिसकेछ, यति झार्न पऱ्यो। आया आया, बुढो मान्छे रुममा चढ्न सक्ने, लडिन्छ क्या, यति हो जान पाएँ। ओहो, यो बाख्रो ल खा। ओहो, आफू त पूर्वको बासिन्दा। खाली सिन्थाङको मजुर खसाले बाले जाउँदा काठी हो रेलबा। चट्ट पारेर पकाइदिएपछि सुँगुरले क्वाक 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 खान्छ। आगो फेरि चाहिँ क्या हो, बाख्राले भर्खर घाँस खाएको छ, खोली आएपछि खाउन पर्यो। आफू त पूर्वको बासिन्दा, मन दुख्छ कसैले केही भन्दा। बल्ल आयो। हाम्रो बारी कुन चाहिँ हो बुढो? माथिको हो कि यो हो कि कुन चाहिँ हो? थाहै छैन यार, कहाँ राखेको छ बुढोले बारी नि यार, छ्या। ओ, पैसा माग्नु भनेर आएको, फेरि फोन आयो, कसको हो भने। हेलो, ए बेबी, म यहाँ बारीमा आएको यार, एकछिन यहाँ सुड्डोसँग पैसा माग्न यार। जाने जाने घुम्न जाने बरु इलाम जाने कि मुस्ताङ? मुस्ताङ जाने? ल न म 5-6 हजार मागेर ल्याउँछु। 5-6 हजारले तिमी नि मिलाऊ होइन, बाइकमा तेल मात्रै हालौँ न, जाम्ला नि त मिलाएर। ल ल अलि राखिदिउ। बारी त्यही हो जस्तो छ के अरे, सुड्डो बुढो कहाँ छ अब? हेत्तेरिका, बल्ल बल्ल चिनियो बारी त। अब मुस्ताङ जाने भन्छ, फेरि 5 हजारले पुग्छ पुग्दैन भने 10 हजार माग्न पर्छ क्या हो। बेबीलाई फेरि 5 हजार माग्छु भनिहाल्यो, उसले मिलाउँछ मिलाउँदैन कुनि। फेरि सुड्डोसँग के माग्नु, फेरि अस्ति भर्खर बाइक बनाउन 10 हजार मागेको थिएँ, छ कि छैन कुनि। कहाँ छ बुढो? बुढो बाउ, ए बाउ, अब बाख्रा बोका चाहिँ रहेछ त्यहाँ। आमा, यहाँ रहेछ त बाउ, तिमी किन नबोलेको अघि? ओहो, यो बेच्यो भने त 15 हजार त आउँछ यार, 15-20 हजार त। आमामामा, ओए ओए, अच्छा अच्छा, ल फेरि काट्न नभए नि ख्याल ख्यालमा चिनिन्छ। होस गर फेरि भाइ। यहाँ रहेछ, तिमी किन नबोल्यो अघि? अच्छा, किन बोल्न पर्यो हौ? यहाँ काम गरिरहेको देखेनस्? मलाई 5000 देऊ त बाउ, यसो घुम्न जान पर्यो साथीहरूसँग। आपा बाबा, 5000 कहाँबाट दिनु मैले 5000 तँलाई? कहाँ छैन भने हुन्छ भने बाउ, कस्तो होला? मलाई बिल्ला हुने मेरो कस्तो दिनु न भने, कस्तो झ्याउ लाग्ने भने। सबैजना जाने भन्छ मुस्ताङ, अनि म एक्लै बसिरहने घरमा, उनीहरूले मलाई के भन्छ फेरि? पुन्जी कस्तो दिनु है मलाई त। 5000 भए पो दिनु मैले, छँदै छैन त अनि कसरी दिनु? अस्ति भर्खर त्यत्रो 10,000 दिएँ बाइक बनाउन, छैन पैसै छैन। साँच्ची नदिने हो लास्टै दिन तपाईँ त बाउ यार। छैन के, छँदै छैन, कसरी दिनु भने। कस्तो झ्याउ लाग्ने यार। पाउनु पछि म जान्छु अब, घरको त्यो औँठी छ नि त्यो बेचिदिन्छु, टक्क जाइ मसँग छ। लास्टले गर्ने यार, जब छोरालाई 5000 पनि दिन नसक्ने, जब पाल्न नसक्ने छोरालाई एउटा किस्ती चिज गर्ने गर्ने झ्याउ लाग्ने। सब ए बेचिदिनु पर्छ क्या बोका सोका, झ्याउ लाग्ने। के हान्छु मैले भने। हेत्तेरिका, गइहाल्यो। त्यो एउटा आमाको चिनो औँठी थियो, त्यो पनि बेचेर खाने भयो डाकाले। कति सताएको होला। ओहो, म त अब बसौँ कि के गरौँ घरमा नि, यसरी भएन। अब जेठीलाई फोन गर्छु, बाख्रा उसको घरमा ल्याइदेऊ अनि बुङ्गुती यहीँ राखिदेऊ, बेला बेलामा आएर कुटा हालिदेऊ भन्नु पर्ला। 10-12 दिन हराउनु पऱ्यो घरबाट। हेलो, जेठी, मलाई एउटा सानो समस्या पऱ्यो हेर नानी, यसो मेरो घरको यो बाख्रा तिम्रो घर ल्याएर राखिदेऊ न अलि दिन। ल ल, त्यति जबरै गरिदेऊ है जेठी, साह्रै गाह्रो परेर हौ तिमीलाई भनेको। ल बेलुकातिर आएर लैदेऊ है त। ल, अहिले राखिदिन्छु ल। ओहो, अब 10 बारी हराउँछु, बल्ल छोरा केटाले बाउको माया बुझ्छ, अनि त्यति बेला आएर आउँला। सुनको औँठी झिक्ने हो अनि जाने हो मजाले। चाबी मात्रै छ कि ए भित्र त होला नि। कुन हो? ए, यहीँ रहेछ। अब जाने मुस्ताङ। ल हेर, आमाको औँठी बेचेर मुस्ताङ घुमेर पनि घर फर्किँदैछ अहिले। ओहो, बल्ल आइपुग्यो त घर। के हो, दसैँ पछि आउँदा घरको त अनुहारै छुट्टै देख्छु त म त। ओहो, कति फेरि फोहोर हो भने। बल्ल बल्ल छोरा घर आउनु नि, कहाँ हो बाउ तिमी भने, छैनौ क्या घरमा? होइन, सुतिरहेको छौ क्या बाउ तिमी त? लौ, खाटमा पनि छैन त, कहाँ जानुभयो? होइन, साँच्ची कहाँ गएको छ बाउ भन्ने त यस्तो मिठो चक्लेट ल्याइदिएको थिएँ झन्, यतिखेर घरै हुन्थ्यो जतिखेर नि। ल, के हो सियान मुनि त चिट्ठी पो छ त, फोटो चाहिँ छ त, यो त मेरै फोटो बच्चाको। के भन्छन्?
कान्छा, राम्रोसँग बस है, म यहाँ घर छोडेर जाँदैछु। सबै थोक राम्रोसँग गर, आफ्नो ख्याल राख, राम्रोसँग बस है बाबु।
ल, बुढा त घर छोडेर पो हिँड्दैन, कस्तो रहेछ। ए, गए जाओस्, ए, एक्लै बस्छु झ्याउ, अब नसक्ने हो र झन् किचकिच गर्थेँ, झन् ठिक्क भयो अब। झन् आनन्द चिल लाइफ झन् होइन। खै भोक लाग्छ। ल, भाँडा सबै झिट्टै छ त माझेको, हुन त के पकाउँथ्यो, कहिले घर छोडिने होला। अब केही छैन, झ्याउ पैसा छ के अरे अलिअलि, होटलतिर गएर खाने हो। शुद्धले होइन, जिन्दगीमा केही गरी खाँदैनस्, जिन्दगी चलाउन गाह्रो छ भन्दैन, के गाह्रो छैन, ट्याक्कै पैसा हुन्छ, होटल गयो, भात खायो, आयो, बिन्दास आनन्द। केही गर्न परेको छैन, न केको टेन्सन, न केही टेन्सन होइन, बिन्दास रहेछ होइन। बाउ गयो नि केही फरक पर्छ छैन आफूलाई। कहाँ गयो होला बाउ? साँच्चीकै आउँदै आउँदैनन् त घर त। म त ख्याल त गरेँ होला भनेर त घर आएको छैन। अब होटलमा पनि खाँदा खाँदा पैसा सकिसक्यो, पैसा पनि छैन। अब घरमा चामल कहाँ छ, कसरी पकाउने, कसरी खाने, के जानेकै छैन। आमामामा, लास्टै भोक लाग्छ आज त। बल्यो, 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 बल्यो। ओहो, अब चाउचाउ पकाएर खाने हो। बिहानदेखि केही खानै पाएको छैन भने यति बेला पुग्ला नि। ओहो, कस्तो भोक लाग्छ आमा, टाउको दुखाएको छ। ल, ग्यास त बलेन त। सिपन गर्न सक्यो क्या ग्यास त? ल, सकेछ त ग्यास त। तर बाउ नहुँदा सकिन पर्छ। कस्तो होला, बाउ हुँदा कति मिठो मिठो खाना बनाएर खुवाउँथे, खाना भने करकरी गरी पकाइ पकाइ खुवाउँथे, जे भन्थ्यो खुवाइदिन्थे। अलि भोकै बस्नुपर्छ, मर्ने छ भोकले। कहाँ छ होला बाउ तिमी? ए, भाँडा नि के माझ्नु, जिन्दगीमा भाँडा नमाजेको मान्छे, बाउले कहिले माझ्नु नि लगाएनन्। कस्तो होला, बाउ हुँदा त सधैँ भाँडा माझ्थे, मिठो बनाएर खुवाउँथे। अहिले कहाँ गयो होला? खोज्न जाऊँ भने कहाँ जाऊँ, कसलाई भनौँ, कोही पनि छैन अरू चिनेको। आफन्त चाहिन्न भनेर हिँड्थे पहिला पहिला, अहिले अब आफन्त भए भए फोन गर्नुहुन्थ्यो। बाउ नभएको त गाह्रो हुनेछ बाँच्नलाई। पहिला हुँदा फेरि कति हेपेथेँ, कति के के गरेँ। साँच्चै हाम्रो त बारी पनि छ त, त्यहाँनिर तरकारी त छ होला। साँच्चै हाम्रो बस्तु बाउ पनि थियो त। ए आमा, त्यहाँ त मऱ्यो होला। खाना पायो कि पाएन कुनि, जानु पऱ्यो आज त हेर्न। बल्ल बल्ल बारी त आएँ, बाख्रै रहेनछ। बुङ्गो छ कि छैन कुनि, बुङ्गो त हुन पर्ने हो। ओइ, ए, रहेछ र अन्त हेऱ्यो। अब यिनीहरू नि पकाएर खुवाउनु पऱ्यो। अब आफूलाई पनि भोक त लाग्छ, तर भातै छैन। आगो फुक्ने कसरी बरु? कसरी फुकिन्छ? ओहो, यसरी त दाउरा हाल्छन् कि रे बाउले नि। बल्यो, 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 बल्यो। अब आगो बल्छ बल्दैन अब। बल्ल बल्ल बल्यो आगो। सुरुमा त के के बालेर बल्ने रहेछ, पछि पो निभ्रिने रहेछ त। आगो त बाल्यो। बरु चारामा के के पकाउँछ? कर्कलो काटिदिएको थिएँ अस्ति त। कर्कलो काट्न पऱ्यो, त्यही पकाएर खुवाउँछु। आमामामामा। यही हो कर्कलो त। ओहो। आमा।
ल हेर, आगो त बल्दै बलेन त। ओहो, कतिचोटि निभाइ निभाइ गर्दै झ्याउ लाग्ने, एकछिन बल्यो हुँदैन एकछिन त। कता कता काट्नु पर्छ पनि थाहै थिएन, यत्रो यत्रो हो कि। ओहो, ओहो, गनाउँछ क्या। ओहो, आया, भोकले लास्टै बनायो, टाउको यस्तो सिँगार्छ। ओहो, आया, कहाँ गयो बाउ तिमी? कहाँ छौ बाउ तिमी? फर्केर आउन। मैले गल्ती गरेँ बाउ, आउन।
ए बाबु, आज तिमीले पो हाल्यौ चारो?
अँ आन्टी, मैले हालेँ।
हिजो अस्ति त मैले हालेको थिएँ, आज तिमीले हालेछौ है बाबु चारो?
ए आन्टी, ल धन्यवाद छ आन्टी तपाईँलाई। हेर, बाउले टन्नै राखेको छ, के के छ अरू? अच्छा, बाउको कोट पनि रहेछ त, के छ कि? लौ, के हो त? कागज छ त, चिठी पो रहेछ त, पढ्न पर्यो बाहिर गएर। प्रिय बुढा, म मरेर गए पनि
एक दिन मैले यो संसार छोडेर गएँ भने आफ्नो ख्याल राख्नु अनि छोराको पनि धेरै ख्याल राख्नु है। छोराको लागि भए पनि तपाईँ अर्को विवाह नगर्नु। छोराले कहिले दुःख नपाओस्। सधैँ छोराको साथमा रहनु है। कहिले पनि छोडेर नजानु। आमाको कमी हुन नदिनु है बुढा।
आमाले यति माया गरिरहेछ, बाउले पनि माया गरिरहेछ नि, मैले नबुझेर मात्रै। अब जहिले आउँछौ बाउ, म कहिले तिमीलाई दुःख दिँदैन। अब म असल छोरा बन्छु। बगले मर्ने भए बाउ आए पनि हुन्थ्यो नि। पूर्वको बासिन्दा। कान्छा, ए कान्छा। हँ? हजुर, हजुर। यसो आउनु त। अनि के गरिरहेछ यो? किन रोएको फेरि? बाउ, कहाँ गयो तिमी यति दिन? म यहाँ भोकैले। अब त छोडेर नजाऊ न बाउ। हो बो, नरो, नरो। म कहीँ गएको होइन। तैँले असाध्यै गरिस्, त्यही भएर 10-12 दिन यसो घर छोडेर निस्केको। अनि मलाई सम्झाइ भए हुन्थेन र, म सम्झिहाल्थेँ नि। घरै छोडेर जान पर्छ र। कति बस्यो र म। अलि नजाऊ न बाउ। म सबै भनेको मान्छु, सबै गर्छु। अब चाहिँ म दुःख दिन्न। बिन्ती छ। एउटा कुरा सुन कान्छा, मान्छेलाई कहिले पनि जिन्दगीमा सम्झाएर कहिले सम्झिँदैन। जबसम्म त्यसको जिन्दगीमा दुःख आइपरेन, त्यसले दुःख भोग्दै भोग्दैन, तबसम्म त्यसले केही कुरा बुझ्दैन। त्यही भएर म तँलाई घर छोडेर गएको। मैले बाउको माया बुझेँ बाउ। अब म तपाईँलाई केही पनि दुःख दिन्न। अनि म बाबा भन्छु, बाबा। म लास्टै भोक लाग्छ बाबा। मैले 3-3 दिन केही खानै पाएको छुइनँ। जा है। ल, ल, तँ बस्दै गर, तँलाई म मिठो खाना पकाएर बोलाउँछु है। हस्, बरु छोडेर नजानु है। जाँदिनँ हौ, जाँदिनँ। बस, बस, म मिठो खाना बनाएर बोलाउँछु है। ल, ल। बनिहाल्यो नि मिठो। त्यसले अन्डा फ्राई नि मन पराउँछ, उसिनेको नि मन पराउँछ, काउली र आलु सोयाबिन ट्याक्क खान्छ। बाबु, कान्छा आऊ। आहा। कति मिठो हो बाउ। हो हो, कसरी खाएको हेर त। धन्न बाउ आएछ, खाना पाइयो। नत्र म भोकै मर्थेँ होला बाउ। अलि नै छोडेर नजाऊ है कहीँ पनि। जान्न हौ, जान्न, अब तँलाई छोडेर म कहीँ पनि जान्न। तँ अब भनेको मानेर राम्रोसँग काम गरेर बस। म तँलाई मिठो खाना पकाएर सधैँ तेरो साथमा बस्छु है। सधैँ साथमा बसिदेऊ है। म सबै भनेको काम मान्छु। अलि म सुध्रिन्छु बाउ। आप्पापापापापा, छोरा केटो सुध्रियो है।
बाबा, तिमी अति नै महान छौ। तिमीले गरेका हरेक काम अति नै महान हुन्छन्। तिमीले जहिले पनि आफ्नो सन्तानको लागि गर्छौ। कहिले आफ्नो फाइदा, कहिले सन्तानको घाटाको लागि तिमीले केही पनि गर्दैनौ। यति नै हो बाबा, तिम्रो लागि अरू धेरै शब्द छन्, तर मेरो यी दुई शब्द, तिमी मेरो आँट हौ र मेरो सास हौ।